रुख चिन्ह लिएर सँगै आसन्न निर्वाचनमा कांग्रेस नेताहरुले चुनाव लड्ने भएका छन्। सहमतिकै आधारमा टिकट बाँडफाँड गर्ने सहमतिसँगै हिमाली क्षेत्रमा पहिलो चरणमा टिकट वितरण भएको छ। शेखर कोइराला पक्षले भने टिकट वितरणमा असन्तुष्टि जनाएको छ। देउवा पक्षले चाहिँ प्रत्यक्ष प्रणाली अन्तर्गत 165 निर्वाचन क्षेत्रका उम्मेद्वारहरूमध्ये 50% हिस्सेदारी आफूलाई दिइनुपर्ने माग गरेको बताइएको छ। नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले फागुन 21 को निर्वाचनका लागि धमाधम टिकट बाँड्न थालेका छन्। निर्वाचन आयोगबाट सभापतिको मान्यता पाएसँगै थापाले मंगलबार मनोनयन हुने भएपछि सोमबारदेखि धमाधम उम्मेद्वार छानिरहेका छन्। उनले पहिलो चरणमा हिमाली र उच्च पहाडी जिल्लाका 17 निर्वाचन क्षेत्रका उम्मेद्वारहरूलाई टिकट बाँडिसकेका छन्। जस अनुसार कालीकोटमा हर्ष बम, डोल्पामा कर्ण बहादुर बुढा, ताप्लेजुङमा गजेन्द्र तुम्यहाङ, तेह्रथुममा सन्तोष सुब्बा, दैलेख 1मा दिक्पाल शाही लगायतका नेता रहेका छन्। यस्तै प्युठानमा डाक्टर गोविन्द राज पोखरेल, रोल्पामा डाक्टर सुदन कुमार ओली, सल्यानमा केशव बहादुर विष्ट लगायतले पनि टिकट पाएका छन्।